सो नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाली माटोमा। सँगै आज कागतीको हजुरको चाहिँ यो जुन चाहिँ कलमी गरेको कागतीको चाहिँ हाँगा सुकेको हाँगाहरू चाहिँ फाल्न गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, हाँगा कसरी फाल्न पर्छ सुकेको हाँगा भन्ने कुरामा हजुरको यसरी यहाँ पाउला यसरी यहाँसम्म पलाएर आएको छ हजुरको, हेर्नु है त। हजुरको ठ्याक्क सुकेको कहाँनिर छ ट्याक्क हेर्ने, अन्तिमसम्म सुकेको भागले चाहिँ सर्लक्क हजुरको 45 डिग्री एङ्गलमा चाहिँ काटिदिन पर्ने हुन्छ यसरी है त। टक्कै तल यहाँनिर छ, टक्क लाएर 45 डिग्रीमा चाहिँ काटिदिने, सिधा काट्नु हुँदैन, फेरि पलाउँदैन, यहीँबाट फेरि सुक्ने चान्स आउँछ र यहाँबाट फङ्गस अनेक अनेक रोग छिर्ने चान्स बढी हुन्छ। त्यसको लागि हजुरले चाहिँ हैन त्यो सेतो चुना के के लगाउनु पर्छ भन्ने छ, त्यो नलेज त मलाई छैन हैन, र त्यो मैले गर्दा पनि गरेको छैन, हालसाल मैले गर्दा पनि गर्दिनँ, किनकि कागतीको बोटलाई त्यस्तो विधि दुःख पनि गर्न पर्न आवश्यक पर्छ जस्तो लाग्दैन, किनकि मैले सहजै तरिकाले थोरै खर्चमा कागती राम्रो तरिकाले फलाएर चाहिँ देखाउन गइरहेको छु। त्यो तरिकाले मैले भिडियो हजुरहरू सामु बनाएको हो। गर्न सके त त्यो गर्न सके त राम्रो हो, तर बोटलाई बानी पर्छ, पछि पछि बोटले त्यही खोज्छ। मान्छेलाई दारू नभई हुँदैन नि, कोही मान्छे दारू खाने मान्छेहरू हुन्छ नि, जुन बेलुका दारू खाने बानी परेका मान्छेहरू दारू नभई हुन्न, चुरोट नभई हुन्न, सुर्ती यो भोला पुकार नभई हुन्न। त्यस्तै बोट बिरुवालाई पनि जसरी स्याहार सम्हार गर्यो त्यसरी नै यसले चाहिँ खानेकुराहरू लिने हो। यसलाई मल गोबर मल हालेर होइन, झोल मलहरू हालेर हजुरको पात पतिङ्गाहरू वरिपरि भएको हालेर राम्रो तरिकाले गर्नुहुन्छ भने त्यही अनुसारले बोट पछिको लागि हुन्छ, रेडी हुन्छ। अहिलेदेखि रासायनिक मल हालिरहनु भने पछि जतिसुकै गोबर मल यताउति जतिसुकै हाल्यो भने हजुरको रासायनिक मल नै खोज्या हुन्छ क्या बोटले, फेरि औषधि नै खोज्छ क्या, विषादी नै खोज्छ क्या। त्यो कारणले गर्दाखेरि विषादी एकदम बोटमा कम युज गर्नुहोला, सकेसम्म कमभन्दा कम गर्नुहोला। उपाय लागेन भने मात्रै विषादी प्रयोग गर्नुहोला, नत्र भए अर्ग्यानिक खान पर्ने हुन्छ। त्यो कारणले गर्दा देशलाई पनि स्वच्छ बनाऊँ। एग्रिकल्चरमा हजुरको कृषि क्षेत्रमा देश एकदम पछाडि परेको छ, जुन धेरै अगाडि पर्न पर्ने हो, धेरै पछाडि धकेलिरहेको छ र यसलाई अगाडि लिएर आउने काम भनेको हामी युवाहरूको हो। त्यो कारणले गर्दाखेरि त्यो कुरामा एकदम ख्याल गर्नुहोला। जहाँ अब 30-35वटा बोट लाएर चाहिँ हजुरको वर्षको चाहिँ के अरे चाहिँ हजुरको चाहिँ 1.5 लाखदेखि 2 लाखसम्म कमाउन सकिन्छ भने 500वटा बोट लगायो भने कति कमाउन सकिन्छ आफै विचार गर्नुहोला। र हजुरले खाडीमा गएर अरूको देशमा गएर युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ गएर नि कमाउने पैसा हजुरको दुबई कतार गएर 50-60 हजार ल 1 लाख कमाउनु भयो भने पनि यहाँनिरकोले जित्छ क्या हजुरको, छुट्टै हुन्छ क्या। आफ्नो माटोमा रमेर काम गर्न पाउन कम मजा हुन्छ, कति आनन्द हुन्छ। त्यही भएर आफ्नै माटोमा फर्क्यौँ, आफ्नो बारी खेर गफ बाँदर लाग्ने ठाउँ कस्तो राम्रो हुन्छ यो। आज बिहान ल बाँदरकै कुरा आयो, आज बिहान बाँदर पुरै बारीभरि बाँदर आयो। बरु मेवा खेती गरेको मेरो मेवा खेतीलाई असर गर्यो, दुई चारवटा मेवा खेती भागिदियो मेरो। तर कागतीलाई अह, कागतीको वरिपरि बाटो हिँड्दा पनि हिँडेन क्या, त्यति सुरक्षित खेती हो यो। फल झ्यापझ्याप झर्ने काम पनि हुँदैन फलेपछि, यो झ्याप्प तरकारी जस्तो कुहिने काम पनि हुँदैन यो। छुट्टै मजा छ नि यो काम गर्दा हजुरको। विदेशमा गएर अर्काको काममा पसिना बगाएर उनीहरूले नि के दिने हो त, उनीहरूले यस्तै यस्तै काम, एग्रिकल्चरतिर जानु भने यस्तै यस्तै काम गर्ने हजुरले। अब हजुरको म्यानुफ्याक्चरतिर जानुभयो भने त्यस्तै हो, उनीहरूले फाइदा मजाले लुट्नु लुटेर हामीलाई केही भाग अचम्मै थोरै पर्सेन्ट, 1 पर्सेन्टको भाग, आधी पर्सेन्टको भाग दिने हो भने विदेशतिर त अझै। अनि भनेपछि उनीहरूलाई थाहा त उनीहरूले आफ्नो काम गर्दा एकदम फाइदा हुन्छ, आफ्नो बिजनेस अगाडि बढाउँदा भन्ने कुरो बुझिछन्, त्यो कारणले गरेन। हामी पनि त्यो बुझ्न पर्ने हुन्छ।
र मार्केटिङको बजारको कुरा गऱ्यौँ, बजार त एकदम गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि यसरी नै खेती कम गर्ने मान्छे भएर बजार छैन भने खेती नै गर्नुहुन्न। अनि खेती नै नगरेपछि सरकारमा अब भन्न ढोका ढकढकाउन चाहिँ को जान्छ? ढोका ढकढकाउन त हामी किसानै हो। सो यो अगाडि बढ्नको लागि चाहिँ हामी एकदम धेरै मान्छेहरू चाहिँ मिलेर चाहिँ गरियो भने बल्ल देश चाहिँ अब चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्छ। र बाहिरको हजुरको इन्डियाबाट आउने चाहिँ सबै कुराहरू चाहिँ रोक गर्न पाइन्छ। ल आउने आओस् आओस्, तर कर त अलिकति जे पनि बढी लगाइदिन्छ नि त, त्यो अनुसारले यहाँ हामीलाई सहिलो हुन्छ। त्यही भएर त्यो कुरामा एकदम ख्याल गर्नुपर्ने हुन्छ। म फेरि एकदम भावुक भएर एउटा भिडियो बनाउनु भन्ने आएको, भिडियो कता कता पुग्यो, जता पुग्यो नि ज्ञान हजुरहरूकै लागि हो। त्यही भएर एकदम युवाहरू चाहिँ गर्नुपर्ने हुन्छ है। कागती खेतीमा एकदम राम्रो छ है। कागती खेती मात्रै होइन, अन्य अरू अरू खेती जे पनि गर्न सक्नुहुन्छ। माटोमा रम्न सिक्नु कति मजा हुन्छ त्यसपछि थाहा हुन्छ। दुःख चुनौती त अर्का काम गर्दा नै आउँदैन र अर्काको पार्टनर्समा काम गर्दाखेरि त अझै उमा काम गर्दाखेरि त एकैचोटि 10-12 जनाले एकैचोटि गल्ती ननिकाल्छ बाहिरतिर। अझै जापान जापान भन्छन् मान्छेहरू, अझै जापान जाने धेरै छन्। एउटाले गल्ती गर्यो सबलाई निकालिदिन्छ, सबको जागिर काटिदिन्छ। आफ्नो यहाँनिर एक दिन काम गर्दाखेरि ढिला भयो भने पनि टेन्सन छैन, एक घन्टा छिटो भयो भने पनि आफ्नै काम हो भने जस्तो कति मजा छ त आफ्नो काम गर्न पाउँदा। बजार त बिस्तारै बिस्तारै गर्दै धेरैले गर्दै गएपछि अलि वर्ष गाह्रो हुन्छ, 2-4 वर्ष सबैले गर्दै गएपछि बिस्तारै बजार चिनिँदै गएपछि त कटिहाल्छ नि आफ्नो सामान। यो फाँट गाउँभरि पुरै एउटा चाहिँ जिल्लाभरि कागती लाउनु थाल्यो भने हजुरको चाहिँ गाडी गाडी टन टन आउँछ, लिएर जान्छ। अब एकजनाले मात्रै दुखाएर 400-500 वटा बोट लाउने, 200-400 वटा बोट लाउने गरेर त बिचराको कहिले बिक्री हुने, मेरो पनि हुँदैन त्यसरी। सो सबैले गर्यो भने सबैको हुन्छ। म एक्लै गरेर एक्लै नाफा कमाउँ भन्ने टाइपको होइन, त्यो कारणले गर्दाखेरि किनकि त्यो बुद्धि गऱ्यो भने त्यो बुद्धि गर्ने मान्छे नै काम छैन क्या। जति उत्पादन हामीले निकाल्न सक्यो त्यति फाइदा हो हाम्रो नेपाललाई पनि र हामीलाई पनि के। थोरै निकालेर के गर्ने हो र। सो यो बोटको चाहिँ मैले लगभग काटेर भ्याइसकेँ। अब मैले भनेको छु 45 डिग्री एङ्गलमा चाहिँ काट्न पर्ने हुन्छ, नत्र भए मर्छ। हस् त, धन्यवाद। ल हेर्नु अब एक महिनापछि बोट देखाउँछु हजुरहरूलाई।